दर्शक महानुभावहरू, पल शाह लगायत नेपालका चर्चित नायक नायिकाहरूको कपाल काट्ने जुरी ठाकुरले यसपटक बोलाए चर्चित सञ्चारकर्मी पारश भट्टराईलाई। पारश उनको पार्लर पुग्दा भयो यस्तो।
उहाँ सरको भिडियो म बेलुका बेलुका जहिले पनि हेरिरहन्छु।
हजुर
अब दिनभरि त अब काममा व्यस्त हुन्छ, बेलुका गयो कि खोल्यो कि युट्युबमा, पेजमा, फेसबुकमा अनि गऱ्यो।
हजुर हजुर।
जस मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ उहाँलाई, एसेप्ट हुन्छ कि हुँदैन भनेर जस एक सेकेन्डमा एसेप्ट भयो क्या, त्यही
ए यसो गर्नु भएन?
ठिक छ, अब
ए
खुसी लाग्यो।
म कस्तो देखिएछ?
हिरो बनाइदिनु भएको छ, एकदमै राम्रो। दुई चार केटी त बाहिर हिँड्यो भने पग्लाकै ढल्छन् होला।
ढल्न चाहिँ भएन है, फेरि ढल्ने भएन।
त्यही त होइन।
हजुर,
एकदमै। पारश भट्टराईको कपाल काट्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
ए मैले उहाँलाई त पहिल्यैदेखि चिनिरहेको थिएँ, तर मैले भनेको दाइ अब हाम्रोमा पनि आउनु एकचोटि, कस्तो हुन्छ सेवा लिनु, अनि हुन्छ नि त जुरी सर, म हजुरको पहिल्यैदेखि चिन्छु भनेर कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर।
जस राम्रो लाग्यो मलाई कपाल काट्दाखेरि।
ए भनेपछि फोन गर्नुभएको थियो हजुरले?
कलाकारलाई पत्रकारलाई एकदमै सम्मान गर्ने आदरणीय सरसँग आज भेट्न पाइयो होइन, यो पनि मेरो लागि एउटा ठुलो अवसरको कुरा पनि हो। मलाई एकदम खुसी लागिरहेछ। पल शाहजीको कपाल काट्नको लागि सुटिङ सेटमै पुग्नुहुन्छ उहाँ चाहिँ।
हजुर
एकदम।
यो चाहिँ खास तपाईँलाई चाहिँ कलाकारहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ, त्यसको खास राज के छ तपाईँमा चाहिँ, अलिकति खुल्न अलिकति बुझ्न मन लाग्यो
दादालाई हजुर। अब राज कस्तो के छ भन्दाखेरि मेरो काम प्यारो छ, सबैलाई म माया गर्छु, उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ।
है। राम्रो गरिराख्नु भएको छ है, नेपालमै बसेर यो काम गर्दै हुनुहुन्छ है। सबैको प्रेरणाको स्रोत पनि हो जुरी ठाकुर भनेको, किनभने उहाँ पनि विदेश गएर एउटा आफ्नो देश छोडेर पनि त्यो काम गर्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ आफ्नो देशलाई प्रेम गर्नुभयो, माया गर्नुभयो होइन, आफ्नो देशमै बसेर यो किसिमको काम गर्नुभएको छ। आज उहाँ मात्रै यो पेसामा हुनुहुन्न, उहाँले अरू थुप्रैलाई पनि रोजगार दिनुभएको रहेछ। मलाई चाहिँ एकदम खुसी लाग्यो जुरी, यो तपाईँको यो सोच, तपाईँको काम होइन,
हजुर
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म नयाँ बानेश्वरमा छु। एकदमै कलाकार पत्रकार सबैलाई माया गर्ने जुरी युनिसेक्स पार्लरमा आइपुगेको छु। यतिखेर भित्र निकै नै भिड लागिरहेको छ यहाँ कपाल काट्नेको। नमस्कार है सबैजनालाई। यतिखेर भने चर्चित सञ्चारकर्मी पारश भट्टराईले पनि यहाँ चाहिँ कपाल काट्दै हुनुहुन्छ। नमस्कार है, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, ठिक छु सर।
चर्चित सञ्चारकर्मी पारश भट्टराईको कपाल काट्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
ए मैले उहाँलाई त पहिल्यैदेखि चिनिरहेको थिएँ, तर मैले भनेको दाइ अब हाम्रोमा पनि आउनु एकचोटि, कस्तो हुन्छ सेवा लिनु, अनि हुन्छ नि त जुरी सर, म हजुरको पहिल्यैदेखि चिन्छु भनेर कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर।
जस राम्रो लाग्यो मलाई कपाल काट्दाखेरि।
ए भनेपछि फोन गर्नुभएको थियो हजुरले? ए दाइ, जुरी युनिसेक्स पार्लरमा आइरहँदाखेरि होइन कस्तो लागिरहेछ यति बेला तपाईँको त्यो कपाल काटिराख्नु भएको छ?
एकदम खुसी लागिरहेछ। अब जुरी सरको नामै एउटा ब्रान्ड हो होइन, अब थुप्रै कलाकारहरूको कपाल काट्नुहुन्छ, कलाकारलाई पत्रकारलाई एकदमै सम्मान गर्ने आदरणीय सरसँग आज भेट्न पाइयो होइन, यो पनि मेरो लागि एउटा ठुलो अवसरको कुरा पनि हो।
हजुर,
मलाई एकदम खुसी लागिरहेछ। अनि एकदम एकदम राम्रो काटिदिनु भयो है, कस्तो देखिएछ?
एकदमै हिरो बनाइदिनु भएको छ, एकदमै राम्रो। दुई चार केटी त बाहिर हिँड्यो भने पग्लाकै ढल्छन् होला।
ढल्न चाहिँ भएन है, फेरि ढल्ने भएन।
त्यही त होइन,
हजुर,
एकदमै एकदमै राम्रो मिलाएर काट्नु भएको छ होइन?
यतिकै ह्यान्डसम हुनुहुन्छ पछि त।
खुसी लाग्यो, खुसी लाग्यो। आज जुरी सरको बारेमा मैले धेरै मिडियामा पनि सुनेको हो होइन, आज उहाँसँग यसरी भेटेर उहाँकै यो जुरी युनिसेक्स सलुन जुन चाहिँ यो बानेश्वर नजिक रहेको छ, यहाँनिर आएर कपाल काट्ने होइन, कपाल काट्न पाइयो, त्यो पनि एकदम, त्यो कुरा पनि एकदम मलाई खुसी लागिरहेको छ।
हजुर,
एकदमै कलाकार अनि त्यस पछाडि पत्रकारलाई एकदमै सम्मान गर्ने, माया गर्ने आदरणीय प्यारो सर जुरी ठाकुर सरलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। जुरी सर, हजुरलाई भिडियोहरू कतिको हेर्नुहुन्छ मेरो?
Thank you so much. हजुरलाई भिडियो त किन हेर्नु, मैले हजुरको सबै पोस्टहरू हेरिरहन्छु कि तपाईँको त सबै पोस्टहरू हेरिरहन्छु हजुरको।
हेरिराख्नुहुन्छ।
एकदमै म बेलुका
के भन्न मन लागेको छ कि?
केही भन्न मन लागेको छ? आज पहिलोपटक तपाईँको सैलुनमा आउनु भएको छ, केही भन्न मन लागेको छ मनका कुराहरू? अब भिडियोमा तपाईँले भिडियोमा देखिराख्नु भएको र अहिले प्रत्यक्ष भेट्नु भएको छ र तपाईँकै सैलुनमा अहिले कपाल काट्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
हो नि उहाँ सरको भिडियो म बेलुका बेलुका जहिले पनि हेरिरहन्छु।
हजुर
अब दिनभरि त अब काममा व्यस्त हुन्छ, बेलुका गयो कि खोल्यो कि युट्युबमा, पेजमा, फेसबुकमा अनि गऱ्यो।
हजुर हजुर।
जस मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ उहाँलाई, एसेप्ट हुन्छ कि हुँदैन भनेर जस एक सेकेन्डमा एसेप्ट भयो क्या, त्यही
ए यसो गर्नु भएन?
ठिक छ, अब
ए
खुसी लाग्यो।
म बस्ने फेरि उहाँ उठ्ने पनि अलिक भएन, अलिकति अपमान गरे जस्तो पनि होला।
होइन ठिक छ, बस्नु केही होइन केही हुँदैन,
फेरि म कपाल काट्दै थिएँ, उहाँले कपाल ट्याक्कै मिलाउँदै हुनुहुन्थ्यो, भाइ ट्याक्कै त्यही बेला आउनुभयो है।
काम गरेको केही हुँदैन।
ठिक छ, खुसी लाग्यो मलाई पनि। राम्रो गरिराख्नु भएको छ है, नेपालमै बसेर यो काम गर्दै हुनुहुन्छ है।
सबैको प्रेरणाको स्रोत पनि हो जुरी ठाकुर भनेको, किनभने उहाँ पनि विदेश गएर एउटा आफ्नो देश छोडेर पनि त्यो काम गर्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ आफ्नो देशलाई प्रेम गर्नुभयो, माया गर्नुभयो होइन, आफ्नो देशमै बसेर यो किसिमको काम गर्नुभएको छ। आज उहाँ मात्रै यो पेसामा हुनुहुन्न, उहाँले अरू थुप्रैलाई पनि रोजगार दिनुभएको रहेछ। मलाई चाहिँ एकदम खुसी लाग्यो जुरी, यो तपाईँको यो सोच, तपाईँको काम होइन।
हजुर
यहाँ थुप्रैजना हुनुहुन्छ यहाँ रोजगारको लागि, रोजगार दिनुभएको छ।
हस्, thank you so much. हजुर, सब भाइहरू आएको हुन्छ।
कतिजना हुनुहुन्छ यहाँ?
यहाँ त 11 जना छ, अरू अरू पार्लरमा 7 जना जति छ, अरूकोमा 11 जना छ, यहाँ 8
11 जना। ए
भनेपछि तपाईँको अन्त अन्त पनि ब्रान्च छ।
जना यस्तै। ब्रान्च छ हाम्रो सबैतिर, अनि सबै स्टाफहरूले ह्यान्डल गर्नुहुन्छ। म त बिजीको बिजी हुन्छु, अब यति देखिसक्नुभयो कति बिजी हुन्छु।
हजुर,
अहिलेसम्म म त्यहाँ खाजा ल्याइदिएको छु, खानै पाएको छैन, त्यति बिजी छु क्या।
व्यस्त हुनुहुन्छ। सबैको डिमान्ड नै, सबैको माग नै जुरी ठाकुर छ भने पछाडि कलाकारको पनि होइन, त्यस सबै सेलिब्रिटीको माग अब जुरी ठाकुरको छ।
हजुर हो नि,
जुरी ठाकुरलाई सबै सेलिब्रिटीहरूले खोज्नु पनि हुन्छ। सेलिब्रिटी मात्रै होइन, अन्य सामान्य व्यक्तिहरू पनि यहाँ उहाँकोमा कपाल काट्नको लागि आउनुभएको हुन्छ। त्यो भएको हिसाबले पनि उहाँ एकदमै व्यस्त हुनुहुन्छ। कहिले कता पुगिरहेको देखिरहेको हुन्छ, पल शाहजीको कपाल काट्नको लागि सुटिङ सेटमै पुग्नुहुन्छ उहाँ चाहिँ।
हजुर
एकदम
यो चाहिँ खास तपाईँलाई चाहिँ कलाकारहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ, त्यसको खास राज के छ तपाईँमा चाहिँ, अलिकति खुल्न, अलिकति बुझ्न मन लाग्यो
दादाले हजुर। अब राज कस्तो के छ भन्दाखेरि मेरो काम प्यारो छ, सबैलाई म माया गर्छु, उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ,
है।
हजुर, अलि नजिक आउनु पर्यो होला।
अनि त्यही हो। अब जस मेरो काम प्यारो छ, म काम गरेर देखाउँछु, त्यही हो।
भिडियोहरू कतिको हेर्नुहुन्छ मेरो?
भिडियो त किन हेर्नु, मैले हजुरको सबै पोस्टहरू हेरिरहन्छु क्या, तपाईँको त सबै पोस्टहरू हेरिरहन्छु हजुरको।
हेरिराख्नुहुन्छ।
एकदमै म बेलुका
के भन्न मन लागेको छ कि
केही भन्न मन लागेको छ? आज पहिलोपटक तपाईँको सैलुनमा आउनु भएको छ, केही भन्न मन लागेको छ मनका कुराहरू? अब भिडियोमा तपाईँले भिडियोमा देखिराख्नु भएको र अहिले प्रत्यक्ष भेट्नु भएको छ र तपाईँकै सैलुनमा अहिले कपाल काट्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
हो नि, उहाँ सरको भिडियो म बेलुका बेलुका जहिले पनि हेरिरहन्छु।
हजुर
अब दिनभरि त अब काममा व्यस्त हुन्छ, बेलुका गयो कि खोल्यो कि युट्युबमा, पेजमा, फेसबुकमा, अनि गऱ्यो।
हजुर हजुर।
जस मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको थिएँ उहाँलाई, एसेप्ट हुन्छ कि हुँदैन भनेर, जस एक सेकेन्डमा एसेप्ट भयो क्या, त्यही
ए यसो गर्नु भएन?
ठिक छ, अब
ए
खुसी लाग्यो।
म बस्ने फेरि उहाँ उठ्ने पनि अलिक भएन, अलिकति अपमान गरे जस्तो पनि होला।
होइन ठिक छ, बस्नु केही होइन, केही हुँदैन,
फेरि म कपाल काट्दै थिएँ, उहाँले कपाल ट्याक्कै मिलाउँदै हुनुहुन्थ्यो, भाइ ट्याक्कै त्यही बेला आउनुभयो है।
काम गरेको केही हुँदैन।
ठिक छ, खुसी लाग्यो मलाई पनि। राम्रो गरिराख्नु भएको छ है, नेपालमै बसेर यो काम गर्दै हुनुहुन्छ है। सबैको प्रेरणाको स्रोत पनि हो जुरी ठाकुर भनेको, किनभने उहाँ पनि विदेश गएर एउटा आफ्नो देश छोडेर पनि त्यो काम गर्न सक्नुहुन्थ्यो, तर उहाँले चाहिँ आफ्नो देशलाई प्रेम गर्नुभयो, माया गर्नुभयो होइन, आफ्नो देशमै बसेर यो किसिमको काम गर्नुभएको छ। आज उहाँ मात्रै यो पेसामा हुनुहुन्न, उहाँले अरू थुप्रैलाई पनि रोजगार दिनुभएको रहेछ। मलाई चाहिँ एकदम खुसी लाग्यो जुरी, यो तपाईँको यो सोच, तपाईँको काम होइन।
हजुर
यहाँ थुप्रैजना हुनुहुन्छ यहाँ रोजगारको लागि, रोजगार दिनुभएको छ।
हस्, thank you so much. हजुर, सब भाइहरू आएको हुन्छ।
कतिजना हुनुहुन्छ यहाँ?
यहाँ त 11 जना छ, अरू अरू पार्लरमा 7 जना जति छ, अरूकोमा 11 जना छ, यहाँ 8
11 जना। ए
भनेपछि तपाईँको अन्त अन्त पनि ब्रान्च छ।
जना यस्तै। ब्रान्च छ हाम्रो सबैतिर, अनि सबै स्टाफहरूले ह्यान्डल गर्नुहुन्छ। म त बिजीको बिजी हुन्छु, अब यति देखिसक्नुभयो कति बिजी हुन्छु।
हजुर,
अहिलेसम्म म त्यहाँ खाजा ल्याइदिएको छु, खानै पाएको छैन, त्यति बिजी छु क्या।
व्यस्त हुनुहुन्छ। सबैको डिमान्ड नै, सबैको माग नै जुरी ठाकुर छ भने पछाडि कलाकारको पनि होइन, त्यस सबै सेलिब्रिटीको माग अब जुरी ठाकुरको छ।
हजुर हो नि,
जुरी ठाकुरलाई सबै सेलिब्रिटीहरूले खोज्नु पनि हुन्छ। सेलिब्रिटी मात्रै होइन, अन्य सामान्य व्यक्तिहरू पनि यहाँ उहाँकोमा कपाल काट्नको लागि आउनुभएको हुन्छ। त्यो भएको हिसाबले पनि उहाँ एकदमै व्यस्त हुनुहुन्छ। कहिले कता पुगिरहेको देखिरहेको हुन्छ, पल शाहजीको कपाल काट्नको लागि सुटिङ सेटमै पुग्नुहुन्छ उहाँ चाहिँ।
हजुर
एकदम।
यो चाहिँ खास तपाईँलाई चाहिँ कलाकारहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ, त्यसको खास राज के छ तपाईँमा चाहिँ, अलिकति खुल्न, अलिकति बुझ्न मन लाग्यो
दादाले हजुर। अब राज कस्तो के छ भन्दाखेरि मेरो काम प्यारो छ, सबैलाई म माया गर्छु, उहाँहरूले पनि मलाई माया गर्नुहुन्छ,
है।
हजुर, अलि नजिक आउनु पर्यो होला।
अनि त्यही हो। अब जस मेरो काम प्यारो छ, म काम गरेर देखाउँछु, त्यही हो।